गर्नुभयो। यो चाहिँ केसको लागि र यो साङ्गठनिक मिटिङ हो या के हो, अलिकति जानकारी दिनु।
विशेष त आज हाम्रो खरसाङमा खरसाङ महकुमा समितिको आयोजनामा जुन प्रकारले एउटा कर्मी सभा साङ्गठनिक एउटा ढाँचालाई हेरेर कर्मी सभा हामी गरेका हौँ। आज हाम्रो प्रतिनिधि विशेष हाम्रो प्रतिनिधिलाई लिएर, किनभने अब एकदमै ज्यादाभन्दा ज्यादा हाम्रो प्रतिनिधिहरू चाहिँ अब स्ल्याक जस्तो भयो है, उनीहरूलाई अब अलिकति अवेरनेस गर्नुपऱ्यो अनि गाउँ गाउँमा कमिटीको लागि एउटा सङ्गठनको लागि काम गर्नुपऱ्यो। यसको निम्ति आज हामीले एउटा कर्मी सभा गरेका हौँ र आउने दिनहरूमा अब धेरै प्रोग्रामहरू अब यस्तो छ, जस्तै खरसाङमा पनि धेरै अब जस्तै म्युनिसिपालिटी इलेक्सन पनि आयो, पञ्चायत इलेक्सन पनि आयो, अनि हाम्रो नेसनल कमिटीको एउटा प्रोग्रामहरू पनि छ, अनि हाम्रो पार्टीको प्रोग्रामहरू पनि रहन्छ। यो सबै कुरोहरूलाई लिएर नै अब हामीले सङ्गठनलाई राम्रोसँगले एउटा मजबुत पार्नुपर्छ। अनि भारत सरकारमा पनि अब जुन प्रकारले एउटा गर्नुपर्ने कर्तव्यहरू कामहरू नेसनल कमिटीको थिमबाट जुन एउटा हामीले बनाउँदैछौँ, एउटा वातावरण बनाउँदैछौँ, त्यो पनि एउटा सठिक प्रकारले गरेर लैजाउँ भन्ने कुरोहरूमा चाहिँ आज हामीले यो एउटा खरसाङमा एउटा कर्मी सभा गरेका हौँ।
जस्तो चाहिँ नेसनल जुन चाहिँ तपाईँले कमिटी बनाउनु भएको छ, त्यसको चाहिँ फङ्सन अब कहिलेदेखि स्टार्ट हुन्छ?
यो एकदमै छिटो हामी अब जस्तै संविधान त बनेर अस्ति डिस्क्लोज गऱ्यौँ, अनि त्यसलाई अलिकति रेक्टिफाई त अब जग्गा जग्गामा छ, अनि यो बिचमा हामी फेरि बस्दैछौँ। हामी 15-20 जना हाम्रो मेन मेन मान्छेहरू बसेर आउने रणनीति जुन प्रकारको छ यो चिजहरूमा हामी घोषणा गर्नेछौँ हाम्रो कमिटीको माध्यमबाट।
अनि स्पिचमा भन्नुभयो कि अब दार्जिलिङमा केही पनि हुँदैन, तर दिल्लीमुखी कार्यक्रम हुन्छ।
किन दार्जिलिङमा धेरै गऱ्यौँ हामीले, 1986देखिको यता गरेका हौँ। बङ्गालसँग झगडा गर्नु, लडाइँ गर्नु, दुनियाँभरको नराम्रो नराम्रो कुराहरूलाई आज प्रयोग हुन्छन्। यो चिजहरू भन्दाखेरि अब त्यहाँबाट मिस ममता ब्यानर्जी पनि यो मेरो इस्यु होइन, यो इस्यु दिल्लीको हो भनेर भनिसकेपछि अब हामीले यो चिजलाई गहन प्रकारले नै लिनु पऱ्यो नि। अगर दिल्लीको इस्यु हो भने हामीले बङ्गाललाई मागिरहँदा त भएन नि, बङ्गाललाई सोधिरहँदा त भएन नि। हामी दिल्लीमा कुरा गर्छौँ, दिल्लीमा बात मार्छौँ। यसै कारणले गर्दा कि हामीले यो नेसनल कमिटीको एउटा कन्सेप्ट राखेका हौँ। अब हामी दिल्लीमुखी कार्यक्रम छौँ, यहाँ हामीले जुलुस गरेर, स्ट्राइक गरेर, विभिन्न गरेर त फाइदा छैन नि हामीलाई। हामीले यहाँ एउटा शान्ति होस्, राम्रोसँगले होस्, यहाँ हरेक टुरिस्टहरू, हरेक मानिसहरू आओस्, आदान प्रदान गरोस्, यति हो। हाम्रो कार्यक्रम चाहिँ दिल्लीमुखी कार्यक्रम हुन्छ। मिटिङ चाहिँ हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्समा चाहिँ हाम्रो ठुल्ठुलो जनसभाहरू जाने गर्छ।
जस्तै पर्जापट्टा अब फरेस्ट टी गार्डन लगेर फरेस्ट भिलेजलाई पनि हुने भन्नुभएको छ, एनाउन्स अहिले त त भएको छैन, त्यसको विषयमा के भन्नुहुन्छ?
यो रोक्नु थाम्नुको लागि यो एउटा रणनीति मात्र हो, किनभने पर्जापट्टाको कुरा अहिलेदेखि गरेको होइन नि, धेरै अगाडिदेखिको पर्जापट्टाको कुरा हो। विनय तामाङ हुँदा पनि पर्जापट्टाको कुरा गर्थ्यौँ होइन, अहिलेसम्म पर्जापट्टाको कुरा। अनि यस्तो चाहिँ के अब डरलाग्दो छप्परै फाँडेर केही भयङ्कर डरलाग्दो पहाडमा लिएको जस्तो प्रेस मिडियासँग अवलोकन गरेर त भएन नि। राम्रो चिज गर, एउटा स्वादिलो कुरा गर, मिठो प्रकारले कुरा गर, हेल्दी कुरा गर न, किनभने पहाडको निम्ति भलो होस्। हामीले विकास रोकिनुपर्छ भन्दैनौँ नि, यहाँ डेभलपमेन्ट रोकिनुपर्छ भन्दैनौँ। डेभलपमेन्ट त भएको कुरामा किन सरकारले गर्नै पर्छ नि, नगर भन्दा पनि गर्नै पर्छ, किनभने मान्छेले चुनेर राखेको छ होइन, चुनेर राखेपछि उहाँहरूले गर्नुपर्छ। तर त्यसलाई चाहिँ अब ठुलो मागी खाने भाँडो चाहिँ नबनाओस्, किन हामी आफ्नो एउटा कर्तव्यप्रति जाँदैछौँ। यो कर्तव्य गर्नलाई पनि हामीले बाटोमा रोक्ने काम पनि नगरोस्। भोलिको दिन हो षड्यन्त्र हुन्छ, तर यो षड्यन्त्रहरू चाहिँ नगरोस्, हामी यही चाहन्छौँ। किनभने हामीले जुन प्रकारले एउटा यो एउटा उहाँहरूको माध्यमबाट पर्जापट्टाको कुरा आउँदैछ, यो पर्जापट्टा चाहिँ अब पक्का बङ्गाल सरकारले आफ्नो मनबाट, हृदयबाट श्रमिकहरूको निम्ति, आज कृषकहरूको निम्ति, सँगसँगै अब जो जति पनि सिन्कोना बगानको मानिसहरूको निम्ति पक्का उहाँले जसरी ताज यहाँनिर मेफेयरहरू, होटेलहरू उहाँलाई एउटा 15% ल्यान्ड दिएको छन् अघि फ्री अफ कस्ट, त्यस्तै प्रकारले हामी पुस्ता पुस्तादेखि खुन पसिना बगाएर बसेका हाम्रा श्रमिक दाजुभाइहरूलाई पनि आज आफूले रोजेका जति पनि कमाइ गरेर खाँदैछन् त्यो जग्गाहरू चाहिँ उहाँहरूलाई आफ्नो नाममा उहाँहरूले पक्का दस्तावेज दियो भने चाहिँ त्यसलाई हामी खुसी हुन्छौँ, एकदम हामी उहाँहरूलाई एप्रिसिएट गर्छौँ। तर यो 4 डिसम्बर, 5 डिसम्बर, म्याक्सिमम् 10 डिसम्बर यो एउटा के अरे पर्जापट्टा चाहिँ जुन चाहिँ एउटा यो प्रकारले दिएको चाहिँ राम्रो हुँदैन, किनभने हामी चाहिँ भिखारी चाहिँ होइनौँ, भिखारी चाहिँ होइनौँ। हेर्नुहोस्, हामीलाई हाम्रै आफ्नो जग्गा हो, हामी यो जमिनसँग आएको, अनि कसै चौकीदार होला, हामी चाहिँ मालिकै हो है यो जग्गाको, हामी चाहिँ मालिकै हो अनि हामी मालिकै हुन चाहन्छौँ यो, किनभने हाम्रो भूभाग हो। यसै कारणले गर्दा हामी धेरै यो टेरिटोरीलाई लिएर पनि हाम्रो अनन्त महाराजहरूसँग पनि डिस्कसन भयो, मिटिङ भयो हाम्रो यो विषयहरूमा। हामी यो टेरिटोरीले गर्दाखेरि हामी उहाँसँग एउटा वार्ता सठिक भएको छैन, किन हाम्रो टेरिटोरी हामी छोड्न सक्दैनौँ। तराई डुवर्सको सिनकोसदेखि यताको जग्गाहरू यो सबै कुरोहरूमा आज हाम्रो डिस्कसन पनि धेरै बार भइसकेका छन्। अनि चाहिँ आज त्यो रिफ्युजी पर्जापट्टालाई लिएर राजनीतिक नगरौँ न, होइन, राम्रो होस्, मान्छेले पाओस् न, राम्रोसँगले पाओस्, उनीहरूको नाममा पाओस्, होइन। भोलिको दिनमा धेरै चर्को परिरहेका छन्। अन्त हामी चाहन्छौँ कि यसलाई चाहिँ अब सरकारको पनि अब रेजुलेसन हाउसमा पास गर न, हामी कमानको जति पनि आज श्रमिकहरूको निम्ति चाहिँ हामी एक नम्बर हामी सरकारको तर्फबाट हामी पर्जापट्टा दिन्छौँ। उहाँहरूको जति कमाइ गरेका छन्, जति उहाँहरूको ल्यान्ड छन् आफ्नो आफ्नो, यसलाई भेरिफाई गरेर सर्वे गरेर हामी गर्छौँ भन्ने उहाँहरूले नोटिफिकेसन निकालोस् न, त्यो हामी एकदमै एक्सेप्ट गर्छौँ।
दाजु, एउटा प्रश्न तपाईँलाई, जुन चाहिँ तपाईँहरूले अहिले छुट्टै राज्य गोर्खाल्यान्डको लागि निर्माण कमिटी पनि गठन गरिराख्नु भएको छ एकतर्फ, अर्कोतर्फ केही दिनको एउटा स्टेटमेन्टमा देखा परिरहेछ यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाज्यूको एउटा स्टेटमेन्ट देखा पर्यो है, यहाँनिर स्पष्ट भनेको छ यो अलग राज्यले यहाँका क्षेत्रीय राजनीतिक समाधान हुँदैन भनेर उहाँले एउटा टिप्पणी दिइरहेको छ, यसमाथि चाहिँ कसरी हेर्नु?
हजुर, तपाईँको आज तपाईँको
अब यो त अब कुन चाहिँ कन्सेप्टमा भनेको उसको विवेकै त्यति होला, अब के भन्नु, अब यसमा टिप्पणी किन गर्नु, अब उसले जानेको नै त्यति रहेछ। अब उसलाई गुलाई कोटाइरह्यो भने त गन्ध हुन्छ नि त, होइन। अन्त अब उसले जानेको बुझेको नि त्यति रहेछ। हाम्रो कर्तव्य हामीले गर्नुपर्छ। हेर्नुहोस्, अब छुट्टै राज्य गोर्खाल्यान्ड हेर्नुहोस् हामीले माग्दछौँ, तर हामी यो भन्न चाहन्छौँ हामी नागाल्यान्ड जस्तो आज सोभरेन कन्ट्री मागेको छैनौँ है। हामीले चाहिँ आज भारत देशमा हामीलाई एउटा स्टेट हुनुपर्छ भन्न चाहेको हो। हामीलाई आइडेन्टिटी क्राइसिस छ आज, जस्तै आज सिक्किम जस्तो जग्गामा हामीलाई आज इमिग्रेन्ट भन्यो, होइन, बहुसङ्ख्यामा मानिसलाई इमिग्रेन्ट गर्ने सानो ट्याक्सको कुरालाई लिएर अब त्यो आज सिक्किम स्टेट उनीहरूको आफ्नो स्टेटलाई त्यो भन्नु सक्छ भने भोलिको दिनमा धारा 371लाई हटाएर कुनै पनि निर्णय लिन सक्छ सरकारले। यो पनि चर्को कुरा हो नि, यो माथि पनि धेरै उयो गर्नुपर्छ। अनि यो अब त्यो उयसमा गरेर चाहिँ अब यो गोर्खाल्यान्डको कुरालाई आज यो के अरे हामी चाहिँ डेभलपमेन्ट विकासको लागि गरेको हौँ अघि, हामीलाई गोर्खाल्यान्डको कुरा चाहिँ दिल्लीले गर्नुपर्छ, केले गर्नुपर्छ। अरे हामी त तातिनु पऱ्यो नि, हामीले कर्म गरेनौँ भने, माग्ने मान्छेले आज मागेनौँ भने आमाले त त्यसै त दुध कहाँ दिन्छ त, रोएर माग्नु पर्यो, कराउनु पर्यो, चिच्याउनु पर्यो, होइन। तर यो चिजहरू चाहिँ अब उहाँले अब जुन प्रकारको उहाँको मुखारबिन्दबाट जुन कुरा राख्यो, उहाँलाई अब भन्ने कुरा थुप्रो छ, तर त्यो भन्दाखेरि राम्रो पनि देख्दैन, त्यो अब उचित
दाजु
दाजु, तपाईँहरू
होइन।
तपाईँको सेक्युरिटी गार्ड।
जुन चाहिँ अलग राज्यको एउटा पक्षधरमा तपाईँहरूले एउटा नेसनल कमिटी पनि गठन गरिराख्नु भएको छ, एकतर्फ यहाँका क्षेत्रीय राजनीतिक दलले सिक्किम बिलाईको कुरा पनि यहाँनिर उठान गरिरहेछ, एकतर्फ हेरौँ भने यो जुन चाहिँ अलग राज्य को कारणले यहाँनिर क्षेत्रीय राजनीतिक समाधान हुँदैन, कतै यो तपाईँहरूले एउटा नेसनल कमिटी पनि गठन गरिराख्नु भएको छ, एकतर्फ यहाँका क्षेत्रीय राजनीतिक दलले सिक्किम बिलाईको कुरा पनि यहाँनिर उठान गरिरहेछ, एकतर्फ हेरौँ भने यो जुन चाहिँ अलग राज्य को कारणले यहाँनिर क्षेत्रीय राजनीतिक समाधान हुँदैन, कतै यो सिक्किमतिर सन्दर्भ लिएर त उहाँले यो स्टेटमेन्ट दिएको त होइन, यसलाई यसरी हेर्नु मिल्छ कि कसरी?
होइन। सिक्किम हेर्नुहोस्, एउटा कुरो चाहिँ के भने सिक्किम उनीहरूको आफ्नो स्टेट छ, अनि त्यो स्टेटलाई हामीले जबरजस्ती हस्तक्षेप गरेर काम गर्नु उचित होइन। उहाँलाई आफ्नो एउटा स्टेट चलाउनु दिउँ न। हाम्रो अनुहार भएको व्यक्ति आज चिफ मिनिस्टर छ, उहाँले राम्रो काम गर्यो। अब जस्तै अस्ति जुन प्रकारले के अरे इमिग्रेन्टको जुन चाहिँ एउटा नोटिफिकेसन सुप्रिम कोर्टले निकाल्यो है, त्यो विषयमा उसको फर्ज अघि पिएस गोलेले आफै नै लागेर अनि एसकेएम सरकार आफै लागेर चाहिँ दिनरात दिल्लीमा आफूले है खटेर मेहनत गरेर कमसेकम त्यो भर्डिक्टलाई त आज त्यहाँबाट निकालिदियो, त्यो पोइन्टलाई त निकाल्यो, त्यो त उनीहरूको एउटा ठुलो विजय हो नि। अब यसरी चाहिँ काम गर्नु पर्यो नि लिडर भएर। अनि अब गोर्खाल्यान्डको लागि पनि आज यस्तै प्रकारले हामीले काम गर्नुपर्छ नि। हामी लिडर भएर त आज एकअर्कामा त पोजिटिभ थिममै काम गर्नु पनि, मेरो डेभलपमेन्ट मात्र हो मेरो थिम, गोर्खाल्यान्ड त मेरो कन्सेप्टै होइन भन्ने कुरा भनेपछि जसको डुवेल सिटिजन छ त्यसले भन्छ, जसको डुवेल सिटिजन छ उसलाई चाहिँ एरियाको माया लाग्छ नि त। त्यो त अब यस्तो चिज त आउँछ नि कुराहरू, बुझेन? किनभने उसलाई त अब पर्वाह छैन नि यहाँको सिटिजनसँग। अन्त सिटिजनसँग पर्वाह छैन भने त उसले त त्यही कुरा गर्छ नि, गोर्खाल्यान्डको हामीलाई पर्वै छैन, मेरो त डेभलपमेन्टको लागि मात्रै हो, उन्नतिको लागि।
जस्तो तपाईँको जस्तै गार्ड, सेक्युरिटी गार्डलाई पनि रिमुभ गर्यो, हटायो, यसको विषयमा के?
होइन हो, मेरो सेक्युरिटी गार्ड हटाउनुलाई नै अब आज यहाँको प्रशासन बसेको छ, यहाँको कार्यप्रणाली बसेको छ भने त त्यो त गलत हो नि हौ, भन त। अन्त दिल्ली कलकत्ता गएर मिठो काम गर न, दार्जिलिङको एकदम हितको लागि काम गर्नुपर्छ, ठुलो उन्नतिको लागि प्याकेज ल्याऊ, ठुल्ठुलो प्याकेज ल्याऊ। बिमल गुरुङको के अरे त्यहाँको के अरे गार्डहरू हटाउनुपर्छ भनेर त सिएमलाई भन्ने कुरा होइन नि हौ, हुन्छ भन त? लाजमर्दो कुरो होइन। ठुल्ठुलो यहाँ ठुल्ठुलो आज कुराहरू यहाँनिर अब रहेको थाँतीमा रहेको यो पार्किङहरू हामीले बनाऊँ, त्यसको लागि प्याकेज ल्याऊ, रोपवेहरूको अब इन्कम्प्लिट छ प्याकेज ल्याऊ, त्यो बनाऊँ होइन। माथि चिम्ली देउरालीको जुन चाहिँ एउटा कन्सेप्ट छ त्यसलाई बनाऊँ, रोहिणीको कन्सेप्टलाई बनाऊँ, हो कि यो चिजहरू बनाऊँ न, रोपवेहरूको विषयहरू बनाऊँ, यहाँको टुरिज्म सेक्टरलाई बढाउनुलाई बनाऊँ, त्यसको लागि प्याकेज सरकारसँग आदान प्रदान गर न। कहाँ बिमल गुरुङको सेक्युरिटी हटाउनुलाई बात गरेको थियो, लाज मर्दो नि त्यो त।
নাগাল্যান্ড সরকার ডিয়ার 200 বাই মান্থলি লটারি, প্রথম পুরস্কার 1,25,00,000 গ্যারেন্টেড। টিকিটের মূল্য মাত্র 200 টাকা। ড্র 26শে নভেম্বর। প্রথম পুরস্কার শুধুমাত্র বিক্রি হওয়া টিকিটের মধ্যে। 5ই নভেম্বরের ড্র টিকিটে 2.5 কোটি জিতেছেন জসবীর সিং। আপনি কি এবারের কোটিপতি?
सिलगढी स्थित मयूर स्कुलमा नर्सरीदेखि क्लास 5 सम्मको एडमिसन चलिरहेको छ। मायो कलेज जेनेरल काउन्सिल अजमेरसँगको सहभागितामा पाठ्यक्रमहरू प्रदान गरिनेछ। मयूर स्कुलमा उपलब्ध robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre आदि सुविधाहरू उपलब्ध छन्। स्कुलमा उपलब्ध भएका समग्र सुविधाहरूले सिक्ने प्रक्रियाका साथै विद्यार्थीहरूको मानसिक अनि शारीरिक विकासलाई प्रभाव पार्नेछ। ठेगाना ढुकुरिया, पथरघटा, माटीगाडा। Mobile number 8116819918।
समाज सेवा, प्रकृति सेवा, मानव सेवा या फिर सेवा से जुड़े प्रत्येक तरह की सहयोग करना व जागरूकता मूलक अभियान चलाने में सभी प्रकार के संघ संगठन, क्लब, एनजीओ आदि की मुख्य भूमिका रहती ही है। और इन सभी संगठनों को सामने लाने के लिए एसके लाइफ लेकर आ रहा है एक खास कार्यक्रम सेवा ए धर्म। न सिर्फ सिलीगुड़ी बल्कि विभिन्न जगहों की सेवा सारथियों के साथ जुड़ेंगे हम प्रत्येक शुक्रवार शाम 5:30 बजे सिर्फ और सिर्फ एसके लाइफ में सेवा ए धर्म।
मैं Himani Roy, therapy in-charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.